यो देश सानो भए पनि हामी 3 करोड नेपालीका 6 करोड हात, 6 करोड आँखा सँगसँगै चाहिने परिचालित हुनुपर्छ हाम्रो भनेर उहाँले एकदम अठोट लिनुभएको छ। यो त एउटा साङ्लोको रूपमा, नजिरको रूपमा खडा हुन्छ यो भोलि, किनभने पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली मैले पनि यसमा लेखेको छु। अहिले हामी 62 जना जति यहाँ मतलब तैनात छौँ श्रमदाताजीहरू, र अक्सर धेरै जिल्लाबाट, तर सुदूरपश्चिममा यो पुल बनिराखेर पनि म सुदूरपश्चिम कञ्चनपुर जिल्ला, मेरो मूल घर बैतडी हो, दौडा केदार 6 को मान्छे हो म, गङ्गादत्त जोशी।
बैतडी।
अब अहिले मेरो बसाइ।
अब अरूले गाली गरे पनि हामीले कहिले पनि गाली नगरौँ, किनकि उहाँलाई भिजेर हेर्नुहोस्, उहाँप्रति तपाईँले भित्री मन खोलेर चाहिँ तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ पाउनुहुन्छ कि, तपाईँ आफै हर्क साम्पाङ जस्तो लाग्छ कि, किनकि उहाँको भिजन यति क्लियर छ नि, पानी त्यति क्लियर छैन होला कि, त्यति क्लियर छ कि हामीले। अनि हामीले बुझ्ने कोसिस गरौँ हर्क साम्पाङज्यूलाई, अनि हामीले उहाँको अभियानलाई हामीले चाहिँ सहयोग गरौँ। सबैजनालाई म हात जोडेर भन्छु, उहाँको अभियानलाई कसैले पनि के अरे उयो अस्वीकार नगरौँ, स्वीकार गर्नुहोला। हातमा हात साथमा साथ लगाउनको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि यो काठा दुम्लिङ खोला जहाँ तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माण गरिएको छ त्यहाँ म आइपुगेको छु। यो बिहानको समयमा यो श्रमदानबाट बनेको झोलुङ्गे पुल निर्माण भइसकेको यो झोलुङ्गे पुल अब असार 16 गते समुद्घाटन हुँदैछ र फिनिसिङ गर्ने क्रममा, वरिपरि फिनिसिङ गर्ने क्रममा यहाँ देखिरहेका छौँ बाटोहरू, यहाँ वरिपरि रहेका सम्पूर्ण भूभागहरूलाई चाहिँ यहाँनिर संरचनाहरूलाई चाहिँ फिनिसिङ गर्ने काम भइरहेको छ र आज पनि श्रमदाताहरू बिहानै यहाँ आइपुग्नु भएको छ र आज के के काम गर्नुहुनेछ म तपाईँहरूलाई अपडेट दिनको लागि फेरि पनि यहाँ आइपुगेको छु। कञ्चनपुरका मान्यजी हुनुहुन्छ यहाँनिर, आज श्रमदान गर्नु फेरि पनि बिहानै आइपुग्नु भएको छ। नमस्कार हजुर।
नमस्कार।
यो आज तपाईँ कति औँ दिन भइसक्यो श्रमदान सुरु गर्नुभएको यहाँ चाहिँ?
म 7 गते हिँडेँ त्यहाँबाट, 8 गते यहाँ पुग्यौँ, आज 11 गते भयो।
11 गते।
हजुर।
8 2 10 11 3 दिन भइसक्यो है।
3 दिन भइसक्यो।
अनि 3 दिन श्रमदान गर्दा गर्दै पुल त लगभग लगभग सम्पन्न भइसक्यो होइन?
पुलको 90% काम पुरा भइसकेको छ। पुरा भइसकेको थियो, त्यो हुँदै गर्दाखेरि अहिले 90% पुरा भएको छ। थोडा 10% कार्यक्रम फिनिसिङ गर्नु र यसको थोडा पूर्वाधारको चाहिने संरचनालाई स्थगित मतलब सही किसिमले राख्नुको लागि काम गर्दै हुनुहुन्छ हाम्रो प्राविधिक टोली र यहाँ अगुवा श्रमदाताजीहरू। र यसरी नै यसमा काम राम्रो छोटो अवधिमा ठुलो काम सम्पन्न भएको छ
ठुलो काम होइन, ऐतिहासिक काम बन्दैछ, बनियो भनौँ न होइन।
भने। हजुर,
एउटा कोकाको खानेपानी धरानको जनताले खुवाउँदाखेरि ऐतिहासिक काम बनेको थियो पहिलो, दोस्रो यो बनियो होइन हजुर?
यस्ता अब हजारौँ बन्छन्, किनभने हाम्रो श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूको जुन एउटा अन्तरात्माबाट निक्लेको पुकार हो, यो एउटा शिव सङ्कल्पको रूपमा उत्रेको हो। यसमा कसैको डर, त्रास, धाक, धम्की, लोभानी, पापानी अर्थात् कुनै आफ्नै सङ्गठनको या अर्का सङ्गठनको दबावमा उहाँ रहनुहुन्न। उहाँले नितान्त यो राष्ट्रको लागि, यो राज्यको लागि, यो देश सानो भए पनि हामी 3 करोड नेपालीका 6 करोड हात, 6 करोड आँखा सँगसँगै चाहिने परिचालित हुनुपर्छ हाम्रो भनेर उहाँले एकदम अठोट लिनुभएको छ। सबैले भोलि अन्ततोगत्वा जोडिनै पर्छ, किनभने यस्तो महान काममा नजोडिएर हाम्रो जस्तो एउटा विपन्न भनिएको अर्थात् गरिबको मतलब संज्ञाले चिनिने मुलुक अर्काबाट ऋण थाप्दै 30 अरब ऋण भयो भनेर भन्नु त मिडियाहरू पनि भन्छन् सबै, मैले त लेखाजोखा थाहा पाएको छैन त्यसरी, तर त्यो सुन्नमा आएको नेपाल 30 अरब चाहिने ऋणमा डुबेको छ भनेर सुनिएको छ।
देश।
अब खालि त सुनिँदैन, अवश्य ऋण लियो होला। त्यो हाम्रा अग्रज भनौँ, अब पुराना चाहिने नेतृत्वकर्ता, राज्य सञ्चालन गर्ने, राज्य सत्तालाई हाँक्ने नेताजीहरूको अदूरदर्शिता भन्ने कि अकर्मण्यता भन्ने, यसलाई उहाँले आफैले मूल्याङ्कन गर्नुहुन्छ।
र त्यसका कारण अहिले यो देश झन्झन गरिब हुँदै जान लाग्छ। र त्यो गरिबको रेखाबाट माथि उठ्नु अर्थात् गरिबीको जो स्तर छ त्यसबाट स्तरोन्नत गर्नको लागि यो श्रमदानको अभियानभन्दा विकल्प छैन, मैले त्यसरी बुझेको छु।
तर विदेशी ऋण लिएर ठुल्ठुलो संरचनाहरू त बनाउन सकिन्छ होला नि त, होइन?
विदेशी ऋण लिएर संरचना बनाउनु भनेको के हो भने आफ्नो घर उजाडेर एक दिनको लागि समाजलाई चाहिने एउटा फरमाइस देखाउँछन् नि, जस्तै आफ्नो औकात चाहिने 20-25 जना जन्तीलाई मतलब सम्पन्न गराएर जन्ती विदाई गर्न सक्ने हुँदैन, तर उहाँले लाखौँ रुपियाँ खर्च गरेर सारालाई चाहिने देखाउने एउटा प्रचलन देखासिकीको आएछ।
सडक विस्तार गर्न।
त्यो देखासिकीमा नलाग्नुहोस् भन्छु म त, मेरो आफ्नो त्यो देखासिकी हो यो देशको पनि, त्यसमा नलागौँ। सबै एउटा आफ्नो एउटा भित्रबाट ज्ञानले, गुणले, सद्भावनाले, सत्कर्मले आफ्नो आत्मालाई पवित्र गरेर भोलि त यो जीवन त रहन्छ रहँदैन, सबैको एक दिन त जाने हो। कता कता महामहिम गए, विश्वलाई नै थर्काउने चाहिने त्यस्ता चाहिने कालो मार्ग यताउति ठुल्ठुला भनौँ चाहिने जो अभियन्ता थिए देशलाई हाँक्ने, विश्वलाई नै हाँक्ने, उहाँहरूको पनि अहिले रहेन। भनेपछि हामीले यो मानवताको हिसाबले सोच्नुपर्छ, मलाई लाग्छ यसरी।
पक्कै पनि यो पूर्व पश्चिम जनता जोडिने पुल एउटा बनियो एउटा, होइन? हजुर कति खुसी हुनुहुन्छ त?
यो त एउटा साङ्लोको रूपमा, नजिरको रूपमा खडा हुन्छ यो भोलि, किनभने पूर्व मेचीदेखि लिएर पश्चिम महाकाली मैले पनि यसमा लेखेको छु। अहिले हामी 62 जना जति यहाँ मतलब तैनात छौँ श्रमदाताजीहरू, र अक्सर धेरै जिल्लाबाट, तर सुदूरपश्चिममा यो पुल बनिराखेर पनि म सुदूरपश्चिम कञ्चनपुर जिल्ला, मेरो मूल घर बैतडी हो, दौडा केदार 6 मान्छे हो म, गङ्गादत्त जोशी।
बैतडी।
अब अहिले मेरो बसाइ चाहिने कञ्चनपुर भए हुनाले श्रम संस्कृति पार्टीको एउटा अगुवा श्रमदाता अर्थात् त्यो कञ्चनपुर जिल्लाको एउटा अध्यक्षको जिम्मेवारी उहाँले अब त्यो विस्तार गर्नुहोस् भनेर दिनुभएको छ। त्यही आधारमा मैले त्यसमा चाहिने लागि परेको छु। तर तैपनि हामी यसमा धेरै जोड्न सकेका छैनौँ। यो हाम्रो लागि अलिकति अलि शर्म लाग्ने कुरा भएको छ।
तपाईँ त एउटा उम्मेदवार पनि हुनुहुन्छ, होइन?
हजुर।
प्रत्यक्ष उम्मेदवार पनि हुनुहुन्छ। कति मान्छेले चाहिँ आरोप लागिरहेको हुन्छ अथवा ट्याग लागिरहेको हुन्छ, जातीय ट्याग लागेको हुन्छ के माननीय हर्क साम्पाङलाई, होइन? राईको पार्टी हो भनेर चाहिँ ट्याग लागेको हुन्छ के?
अब यो के हो भने अब मान्छे जब कुनै एउटा मसला पाउँदैन, एउटा कुनै एउटा विरोध गर्ने कुनै प्रमाण पाउँदैन, त्यसपछि त्यस्ता झिना मसिना कुराहरू गर्ने, जातीयता कुरा गर्ने, समूहका कुरा गर्ने, सङ्गठनका कुरा गर्ने, राई, लिम्बू, मगर, गुरुङ, चुच्चे नाग, थेप्चे नाग, यताउताका कुरा गरेर यो राजनीतिको चाहिँ रोटी सेक्ने काम मात्रै हो। यो कुनै खास प्रतिशोधको भावना हो, यसमा कुनै तुक छैन।
प्रतिशोध।
र उहाँको आत्मामा चाहिँ त्यस्तो हाम्रो हर्क साम्पाङज्यूको आत्माले त्यस्तो चाहेको पनि छैन। उहाँको एउटै मलाई के लाग्छ भनेपछि अब उहाँले सल्लाहकार राख्नु भएको छैन। सल्लाहकार नराखेर राज्यको प्रमुख बन्ने एउटा आँट गर्ने र सबलाई चाहिने सबैलाई डोर्याउन सक्ने क्षमता भएको नेता हुनाले पनि यसलाई हामीले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। अरू नेताज्यूहरूले पनि अझै चाहिने यसमा अलि सहज तरिकाले यसलाई रिडिङ गरिदिनुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ, हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
समय दिनुभयो, धन्यवाद।
हजुर, हस्।
जय।
ल, यसरी श्रमदाताहरू बिहानै झोलुङ्गे पुल निर्माण स्थलमा आइपुग्नु भएको छ र सबै आफ्नो आफ्नो काम डिपार्ट छुट्याइएको छ। त्यसैले यहाँ कोही बेल्चा बोकेर हिँडिराख्नु भएको छ भने कोही ढोको बोकेर आइराख्नु भएको छ। यसरी राम्रो भएछ है। ओहो, ल
हो, त्यो त फेरि कहाँ जानु जान्दैन। त्यो तपाईँको त्यो चिन्ता मलाई मैले मनन गरेँ क्या डबल सर।
दाजु, बिहानै सुरुवातमै हाम्रो इन्जिनियर साहबले धन्यवाद दिनुभयो त।
यस ए होइन, जस जाने नजाने गरेको कामहरूले चाहिँ प्रतिफल राम्रो आइरहेछ। अब यसमा म पनि खुसी छु। र हाम्रो डम्बर सर चाहिँ किन धन्यवाद दिनुहुन्छ भने अब उहाँलाई कमसेकम यसो अहिले मैले चाहिँ भर्ती गरिरहेको छु, त्यो हिसाबले बिचरा धनै खुसी छ। नभए त उहाँ त घरिघरि त ल काम गर्नु सकिँदैन म त जान्छु क्या भन्ने क्या, त्यो निराशा क्या।
इन्जिनियर साहब।
किनकि अब यता हेर कोही छैन अब होइन, दक्ष जनशक्ति अब श्रमदाता त आउनु भएको छ होइन, बिचराहरू उहाँहरू पनि गर्छु भनेर पनि आएको छ। तर अब सिप नभएपछि होइन, यहाँ त कति तपाईँ देख्नुभयो यहाँ सिपको काम पनि छ होइन, दक्ष कामदारको पनि खाँचो छ।
त्यो हिसाबले चाहिँ मैले उहाँलाई चाहिँ हरेक कुरोमा चाहिँ सघाइरहेको छु होइन। उहाँले जस सोचे अनुसारको हो वास्तवमा यो वैदेशिक रोजगारीको सिलसिलामा हङकङमा धेरै वर्ष बसेको काम गरियो त्यहाँ पनि होइन।
तपाईँको हङकङको बसाइमा अनुभव होइन, यहाँ काम लागेको छ।
त्यसैको हो यो अहिले जति पनि मैले ट्र्याक्टर टुक्टर कामहरू गर्छु होइन, कति कुरो आफैले पनि गरेको थिएँ, कति कुरो देखेर साथीभाइले गरेको देखेर होइन। तर ठुलो कम्पनीमा धेरै खालको काम हुन्छ नि त, सिकिँदैछ सिकिँदैछ।
नजानेको कुरा पनि सिकिँदैछ नि होइन दाइ?
फेरि अब ठुलो कम्पनीमा काम गर्दा धेरै खालको काम हुन्छ नि त, आफूले एउटा काम गरेपछि साथीले अर्को अर्कोलाई अर्को काम देखिरहेको हुन्छ, त्यो आइडिया चाहिँ आफूको दिमागमा हुन्छ क्या, यस्तरी गर्दै थियो भनेको चाहिँ त्यो कुरोलाई चाहिँ मनमा चाहिँ सबै रिमाइन्ड भएपछि अनि आफूले पनि प्रत्यक्ष गर्दाखेरि धेरै सहज हुँदो रहेछ। त्यसैको प्रतिफल हो।
आज के के काम हुन्छ दाजु बिहानैदेखि यहाँ?
आज हामी यो पारिपट्टि त्यो चौताराको ट्रस बनाउँछौँ। अरू त यहाँ सामान्य काम भाइले जति रको काम जस्तो त्यो काम चाहिँ गर्दा पनि हुने नगर्दा पनि हुने हो, तर पनि त्यत्तिकै बस्नु भन्दा पनि उहाँले यो बाटो सरसफाइ ढुङ्गा गिटी बिछाइदिने यहीँको पछि राम्रो लाग्यो। अब विशेष काम चाहिँ हाम्रो ट्रस्टको काम छ, चौताराको काम छ।
ट्रस्ट चौताराको यहाँ चाहिँ कस्तो बन्ने हो?
हजुर,
यो दुईटा खम्बा मात्रै गाड्नु भएको छ।
यो यसको लागि चाहिँ माथि तयारी छ नि भाइ, त्यो हो त्यो ल्याएर खप्पकै राखिदिने हो क्या।
छानावाला, यो छानावाला माथिको चाहिँ यो डिलमा बस्छ, माथिल्लो डिलमा।
छानावाला यो ट्याक्कै त्यहाँ डिलमा पनि पछाडि बस्छ, दुईवटा छोटो छोटो खम्बा हुन्छ।
ए
त्यो खम्बा चाहिँ अहिले किन नगाडेको भने हामीले माथिको फिक्स बनाएको छौँ, त्यो चाहिँ भएर कहाँ लेभल लिन्छ त्यसले, त्यो अनुसारको चाहिँ त्यहाँ खाल्टो खनेर रेडी बनाउँछौँ अनि मात्रै जोइन गर्छौँ। यो चाहिँ कस्तो भने अब यो देखिहाल्नुभयो तपाईँको काम अलिक छिटो छिटो गर्दाखेरि जामेको हुँदैन क्या, त्यो यहाँ चढेर गर्दा चाहिँ हल्लिएर यो चाहिँ कमर्सियल हुन्छ। त्यो हिसाबले उतै रेडी बनाएर एकैचोटि घापे लिएर यहाँ त धेरै राम्रो बन्नेवाला छ। जस हेरौँ हामीले सोचेको छौँ एकदम राम्रो होला। माथिको चाहिँ साधारण छ त्यो, यसो एक पाखे अनि अगाडि हुन्छ त्यो त हामी 1-2 घन्टामा सिद्ध्याउने अपेक्षा।
ए पारी चाहिँ ए हुन्छ दाइ, हस् हस् हस्
हजुर ल, thank you so much है, धन्यवाद सबैजनालाई।
हुन्छ। ल यहाँनिर चौतारा बन्दैछ, यहाँ चौतारा बन्दैछ। यो बन्ने क्रम जारी रहेको छ तर सम्पन्न भइसकेको छैन। पुल भने सम्पन्न भइसकेको छ र यहाँ चौतारा बन्ने क्रम जारी रहेको छ। र यस्तो छ। ल मनिषा,
ल नमस्ते।
आज बिहानै श्रमदाताहरू यो झोलुङ्गे पुल निर्माण स्थलमा आइपुग्नु भएको छ। के के काम हुँदैछ हजुर आज?
अब हाम्रो काम चाहिँ अब मेन काम चाहिँ सिद्धियो होइन। अब यो चौतारीको चाहिँ जस्तै माथि छाना लाउने होइन, त्यो बाँकी छ। अब अनि यहाँ हामी केही थोरै काम गर्छौँ होला।
यो वारिपट्टि
यसको यहाँ चाहिँ यो झारमाथि नआओस् भनेर यसमा चाहिँ हामी यो चाहिँ सोलिङ गरेर गिटी लाउँछौँ।
अलिक डेन्जर पनि रहेछ नि त होइन, त्यसलाई चाहिँ समाउने काम
अरू त अब यो हामी यहाँ यत्रो सामानहरू चाहिँ यसलाई चाहिँ अब सबै जम्मा गरेर होइन हामी तल लान्छौँ होला।
फेरि अर्को ठाउँमा जहाँ श्रमदान हुन्छ त्यहाँ।
होइन, अब सुम्निमा पारुको साउनदेखि सुरु भनेर मान्यज्यूले लगाइसक्नु भएको छ। करिब करिब पहिलो दोस्रो हप्ता तेस्रै हप्ता चाहिँ साउनदेखि चाहिँ सुरु हुँदैछ। त्यो प्रोजेक्टको लागि यो सामान सबै त्यहाँ काम लाग्छ होइन। त्यो भएर हामीले लाने भनेर यो चाहिँ आज अब यहाँको जति थोरै थोरै काम छ त्यो काम गर्ने र अरूले चाहिँ हामी हाम्रो सामानहरू औजारहरू कलेक्सन गर्दैछौँ।
अब लगभग लगभग यहाँको काम सकियो। अब यो पछाडि नेक्स्ट चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि श्रमदाताहरू लाग्नेछन्, लाग्नुहुन्छ।
लाग्दैछ। अब के छ भने बर्खा समयमा जो जति श्रमदाताले होइन समय मिल्छ भ्याउनुहुन्छ भने आउनुहोस् होइन। र अब के के काममा दक्ष हुनुहुन्छ उहाँले अगाडि नै जानकारी गराउनुहोस् होइन। त्यो भने भोलि गएर हाम्रो प्रोजेक्ट सुरु भएपछि काम गर्नु एकदम सहज हुन्छ। यहाँ चाहिँ अलिक केही समस्या भयो, तर पछिल्लो समयमा हाम्रो विज्ञान राई दाई आउनुभयो, उहाँ चाहिँ झोलुङ्गे पुलको लागि एकदम परिपक्व हुनुहुँदछ। उहाँ यो ठाउँमा नआउनु भएको भए यो पुल अहिलेसम्म हामी अब यो अरू काम त गरिन्थ्यो, तर यो स्टिल डेक बुन्ने जाली लाउने चाहिँ करिब हामी 50% काम पनि सक्नु कारण चाहिँ यसको चाहिँ अब लेभलिङ हुन्छ होइन। र अब त्यो अनुसार काम गर्दाखेरि यसमा चाहिँ एकदम ध्यान लाउनुपर्छ। थोरै अब एकै सेन्टी मात्रै फरक भयो भने यो चाहिँ अल्टर हुन्छ। अनि जस्तै हामी घर बनाउँदा त तपाईँको 1-2 सेन्टीले के हुँदैन, मटेरियल पुल बनाउँदा तपाईँको 1 सेन्टी गयो भने त्यो पनि गयो, सेम यो पनि त्यही रहेछ होइन।
ओहो ओहो,
अनि उहाँ चाहिँ कादुरी, ब्रिटिसको कादुरी संस्थामा 15 वर्ष काम गर्नुभएको र उहाँ चाहिँ एकदम अनुभवी,
निकै ठुलो अनुभव होइन?
निकै ठुलो। त्यो भएपछि उहाँ आएपछि यो काम धेरै तीव्र गतिमा अगाडि भयो, राम्रो पनि भयो होइन। उहाँलाई हाम्रो यो झोलुङ्गे पुलको टिम, संस्कृति टिम, अल टिमदेखि धन्यवाद दिनुपर्छ, बधाई पनि दिनुपर्छ। उहाँ जस्तो एक यो कामको चाहिँ परिपक्व अनुभवीलाई चाहिँ हामीले अझै संरक्षण गरेर अरू हाम्रो प्रोजेक्टमा पनि समेटेर उहाँलाई पनि कुनै ठाउँमा होइन अटाएर चाहिँ लानुपर्छ भन्ने मेरो चाहिँ मेरो यो चाहिँ व्यक्तिगत भनाइ हो होइन। अब भोलि के हुन्छ।
तपाईँ अगुवाको हिसाबले अब पुल निर्माण हुन सक्यो, सम्पन्न हुन सक्यो, 16 गते समुद्घाटन हुँदैछ होइन?
हजुर,
श्रमदाताहरू र यता श्रमदानमा आर्थिक सहयोग गर्ने दाताहरूले चाहिँ के भन्नुहुन्छ?
अब म चाहिँ के भन्छु नि, अब यहाँ जति श्रमदान गर्नु श्रमदाताहरू आउनुभएको छ, उहाँहरूले सबै स्वइच्छाले आउनुभएको छ होइन। यहाँ आउँदा कुनै श्रमदाता पनि लोभ लालचा पदमा आउनु भएको छैन। र अब दाताहरू चाहिँ के छ भने हाम्रो श्रम संस्कृतिले अभियान चलाएको छ, श्रम अभियान, यो अभियान चलाएर देश बनाउनुपर्छ भनेर लागिरहेछ। यो लाग्ने क्रममा उहाँले चाहिँ जति विदेशमा नेपालमा रहनुहुन्छ दाताहरूले, उहाँले चाहिँ हामीले पनि श्रमदान गर्नु नपाए पनि हामी केही सहयोग गरेर होइन देशलाई सहयोग गर्छौँ। अब आर्थिक सहयोग भनेको के त, आर्थिक भनेको चाहिँ मेरुदण्ड हो, यो बिना केही चल्दैन। त्यो भएर विशेष गरी हाम्रो आर्थिक सहयोग गर्ने दाताहरू मेरुदण्ड हुनुहुन्छ हाम्रो यो श्रमदानको। तपाईँको आर्थिक बिना भन्यो भने त आर्थिक बिना केही हुँदैन। हामी श्रम गर्नु आउनुपर्छ, हामीले खाजा खानुपर्छ, पानी खानुपर्छ। अब यस्तो दुर्गम छ तपाईँको होइन, एउटा सियो ल्याउन 2 दिन ल्याउँछ। र उहाँले जति पनि दाताले जुन सहयोग गर्नुभएको छ र उहाँहरूको ठुलो योगदान छ, हाम्रोभन्दा पनि ठुलो। उहाँले आर्थिक जुटाइदिनु भएर त हामी यहाँ आएर श्रम गर्नु पायौँ, नत्र भने गाह्रो थियो होइन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँहरू चाहिँ मेरुदण्ड हो, म चाहिँ त्यसरी सम्झिन्छु है। जो जो हाम्रो साथी श्रमदाताको आर्थिक सहयोग गर्नुहुन्छ उहाँहरू चाहिँ मेरुदण्ड सम्झिनुपर्छ र उहाँलाई पनि हामीले सम्मान गर्नु सिक्नुपर्छ।
हुन्छ हुन्छ, हस्, धन्यवाद ल, श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ।
हस्, धन्यवाद।
यहाँनिर काठमाडौँबाट आउनु भएको छ नाना र श्रमदाताहरूलाई आर्थिक सहयोग पनि आज दिनुभएको छ। हजारौँ आर्थिक सहयोग पनि दिनुभएको छ र आफै पनि फिजिकल्ली रूपमा आएर श्रमदान गरिराख्नु भएको छ। नाना नमस्कार। हजुर नमस्कार,
नमस्ते, नमस्ते काजी, एकदम ठिकै छु।
ठिकै हुनुहुन्छ? आज त तपाईँ श्रमदानको साथसाथै आर्थिक सहयोग पनि लिएर आउनु भएको छ होइन?
हजुर
किन श्रमदान गर्नु मनपर्छ तपाईँलाई चाहिँ? के कारणले श्रमदानमा तानियो? तपाईँ काठमाडौँको मान्छे दार्चुलामा आएर श्रमदान गर्नु आइपुग्नु भएको छ होइन?
हजुर, मलाई श्रमदान किन गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङको भिजन होइन, एउटा निस्वार्थ रूपमा होइन, एउटा पारदर्शी रूपमा देश बनाउनु पर्छ है। अब अरूको आशा गर्नु हुँदैन है, अब आफै बनाउनु पर्छ देश भनेर भनिरहनुहुन्छ। अनि त्यो कारणले गर्दाखेरि हामी पनि के अरे एउटा निस्वार्थ भावनाले सहयोग गर्न सकिन्छ भनेदेखि किन नगर्ने त होइन। हामी एक एक गर्दै एक एक थोपा के अरे गर्दै हामी के अरे समुद्र बनाउन सकिन्छ भनेदेखि हामी किन नजुट्ने त भनेर एकदमै सहयोग गर्न मन लागेको। अनि मलाई यो पुल बन्नुभन्दा अगाडि नै पनि मलाई आर्थिक सहयोग गर्नु मन लागेको थियो मेरो बाबा र आमाको नाममा होइन। अनि मेरो बाबा र आमा हुनुहुन्न, उहाँको नाममा आर्थिक सहयोग गर्नु मन लागेको थियो। तर त्यो बेलामा चाहिँ अलिकति ढिला भयो। हामी अरूबाट पनि हामी कलेक्सन गर्दै थियौँ कि अलिकति ठुलै रकम हामी चाहिँ हस्तान्तरण गरौँ न यो दार्चुलाको लागि भनेर हामीले चाहिँ कलेक्सन गर्ने अभियान चलाइसकेको थियौँ। ठ्याक्कै हाम्रो यताबाट चाहिँ त्यो रकम चाहिँ हामी स्टप गरियो है, अहिले नउठाउनु भनेर भनिदिनु भयो हाम्रै अगाडि अध्यक्षज्यूले। अनि त्यो भएको कारणले हामीले कति धेरै सहयोगीदाताहरू हुनुहुन्थ्यो होइन। अब दुई चार पैसा भए पनि जो जतिले दिन चाहनु भएको थियो त्यो चाहिँ अहिले हामीले त्यहीँ रोकेर राखेको छौँ। र मैले पनि अब त्यो बेलामा दिन सकिनँ र एक दुईजनाको चाहिँ मैले उठाएको पनि छु। त्यो पैसा मसँग छ।
ओहो।
मेरो भाइ लक्ष्मी राई भाइ मसँग के अरे पैसा, हजुरको पैसा चाहिँ के अरे बहिनी चिन्ता नगर्नु होला, म त्यो पैसा चाहिँ एकमुष्ट बनाएर फेरि हाम्रो अर्को पुलको लागि अथवा कोषाध्यक्षसँग सल्लाह गरेर त्यो पैसा चाहिँ म यता हस्तान्तरण गर्छु भने मैले मेरो परिवारको लागि दिन, परिवारको तर्फबाट दिन चाहेको रकम चाहिँ मैले पुरा दिन नसके पनि मैले हाम्रो श्रमदाताहरू जिरो लेभलबाट अहिलेसम्म यो पुल निर्माण गरिसक्नु भएको छ।
आज उठाउनु भयो?
विशेष गरेर इन्जिनियर भाइ, हाम्रो प्रसाद भाइ, नवीन भाइ होइन, उहाँको टिमहरूको लागि चाहिँ म एउटा च्याङ्रा चाहिँ खुवाउनु जान्छु जान्छु भनेको थिएँ। मैले कोषाध्यक्ष समिता राईलाई पनि म जान्छु, म पनि जाने है भनेर पहिल्यैदेखि भनिराखेको थिएँ।
ए
अनि आउन पाएँ। Thank you so much हाम्रो कोषाध्यक्ष, केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता राईलाई मलाई यहाँसम्म ल्याइदिनु भएकोमा होइन।
समिता, हजुर।
म अनि आएर यहाँ 2 दिन भयो मैले यहाँको माटो, ढुङ्गा माटोसँग खेल्न पाएको होइन, यो पुल छुन पाएको, यहाँ के अरे आवत जावत गर्नु पाएको एकदम खुसी छु त्यसको लागि है एकदमै।
ए खुसी हुनुहुन्छ। आज के बोक्दै हुनुहुन्छ नाना डोकोभरि?
आज चाहिँ हामीले थोरै गिटीहरू चाहिँ यहाँ बाटो समाउनको लागि हाम्रो प्रसाद सरले भन्नुभएको छ, अनि हामी चाहिँ गिटी बोक्नु जान लागेको।
तपाईँ त काठमाडौँवासी, सिङ्गापुर रिटायर मान्छे होइन, यो थाप्लोमा नाम्लो पुगेको थियो कि थिएन पहिला?
हजुर हजुर हजुर, मैले बोकेको किनभने म खोटाङ साकेला गाउँपालिकामा जन्मेको, अनि मेरो 20-22 वर्षको उमेरसम्म म खोटाङ साकेला गाउँपालिकामै पढेँ, त्यहीँ बसेँ, त्यहीँ हुर्केको, त्यहीँ जन्मेको होइन।
हजुर।
मेरो मावला पनि नजिक, घर पनि नजिक, स्कुल पनि नजिक भएको कारणले म त्यहीँ पढेँ एसएलसीसम्म। त्यस पश्चात चाहिँ म काठमाडौँ आएर कलेज पढेँ। कलेज पढ्दा पढ्दै म बिहे गरेर चाहिँ सिङ्गापुरतिर भागेँ होइन। सिङ्गापुर 19 वर्ष बसियो।
हजुर।
19 वर्ष बसे पश्चात 2017मा चाहिँ म रिटायर, मेरो श्रीमान, मेरो परिवार, हजुर एकदमै माया लाग्छ देशको चाहिँ।
देशको माया लागेर फेरि नेपालै आउनुभयो।
हामी सिङ्गापुरमा देशको कति माया लाग्छ भन्ने कुरा चाहिँ विदेशीहरूलाई मात्रै सोध्नु होला कि होइन, हो।
विदेश गएपछि मात्रै होइन,
तर स्वदेशीहरूलाई चाहिँ माया लाग्दैन भन्दाखेरि त्यो अन्यथा नलिनु होला।
नजाओस्।
स्वदेशमा माया नगरेर कहाँ जाने त होइन हामी। तर पनि हामी के अरे देशलाई माया गर्छौँ, हाम्रो यो धरतीलाई माया गर्छौँ। अझ यो धरतीलाई माया गर्न सिकाउनु भयो हाम्रो श्रद्धेय माननीय हर्क साम्पाङज्यूले सिकाउनु भएको छ देशलाई कसरी माया गर्नुपर्छ, कस्तो हुनुपर्छ। वास्तवमै सोचेको जस्तो नेता चाहिँ हामीले पाएको छौँ कि, किनभने यस्तो मान्छे आइदिए पनि हुन्थ्यो यो ठाउँमा भनेर हामीलाई किटकिट हुन्थ्यो कि, किनभने देश कतातिर जाँदैछ भन्ने कुरा हामी विदेशमा बसेर पनि हेरिरहेको थियौँ कि। हजुर एकदम, हजुर हो।
35-30 वर्ष दलले चलाएको देश होइन,
अनि त्यो दुख के अरे त्यो बेलामा पनि हामीलाई म एकदमै दुख्थ्यो कि त्यस्तो खालको व्यक्ति कोही आइदिनु भए पनि हुन्थ्यो भन्दाखेरि हाम्रो ठ्याक्कै हर्क साम्पाङज्यू के अरे भुइँ मान्छे एकदमै एकदमै उहाँलाई चाहिँ एकदमै धेरै धेरै म उहाँलाई चाहिँ के भन्छु भने उहाँ हामी जस्तो नर्मल मान्छे होइन, उहाँ एकदमै एकदमै मुख्य विशेष मान्छे हो।
खोजेकै मान्छे, सोचेकै मान्छे।
उहाँ व्यक्ति होइन, उहाँ के अरे यो संसारको एउटा अवतार, हजुर युग पुरुष हो, एकदमै युग पुरुष हो उहाँ।
कति मान्छेले त नाना युग पुरुषको ट्याग पनि लगाएको हुन्छ क्या।
किनभने यो धेरै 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 वर्ष यो त कसैले पनि सोचेको थिएन कि यस्तो व्यक्ति आउनुहुन्छ भनेर कि। उहाँ एकजनाले हल्लाइराख्नु भएको छ नि त यो देशको लागि। हामी सच्चा नागरिक जन्मिनु भएको छ कि पाएको छौँ हामीले, हजुर सच्चा नागरिक पाएको छौँ।
राम्रो कुरा उठाएर।
उहाँलाई हामीले कसैले पनि विश्वासघात नगरौँ, उहाँको भिजनलाई सबैले फलो गरौँ, उहाँले दिनुभएको सिद्धान्त, उहाँको भिजनलाई हामीले फलो गरौँ। कहिले पनि हामीले अब अरूले गाली गरे पनि हामीले कहिले पनि गाली नगरौँ, किनकि उहाँलाई भिजेर हेर्नुहोस्, उहाँप्रति तपाईँले भित्री मन खोलेर चाहिँ तपाईँले हेर्नुभयो भने हर्क साम्पाङ पाउनुहुन्छ कि, तपाईँ आफै हर्क साम्पाङ जस्तो लाग्छ कि, किनकि उहाँको भिजन यति क्लियर छ नि, पानी त्यति क्लियर छैन होला कि, त्यति क्लियर छ कि हामी। अनि हामीले बुझ्ने कोसिस गरौँ हर्क साम्पाङज्यूलाई, अनि हामीले उहाँको अभियानलाई हामीले चाहिँ सहयोग गरौँ। सबैजनालाई म हात जोडेर भन्छु, उहाँको अभियानलाई कसैले पनि के अरे उयो अस्वीकार नगरौँ, स्वीकार गर्नुहोला। हातमा हात साथमा साथ लगाउनको लागि तपाईँहरू सम्पूर्णलाई हार्दिक आह्वान गर्न चाहन्छु। माटोमा आउनुहोला, माटोसँगै भोलि हामी जन्मिँदा पनि माटोमै जन्मियो, अहिले माटोमै छौँ, रमाइराखेको छौँ र भोलि हामी जाँदाखेरि पनि यही माटोसँग जानुपर्छ, माटोमै जानुपर्छ। त्यस कारणले माटोलाई कहिले पनि नबिर्सिनु होला। गाली तपाईँलाई राम्रो भन्न आउँदैन भने नराम्रो भन्ने पनि अधिकार छैन हर्क साम्पाङको लागि। त्यस कारणले गर्दाखेरि म यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
हुन्छ, हस् हस् हस्।